6% आर्थिक वृद्धि हासिल गर्न न्यून मूल्य वृद्धिले गर्दैन सहयोग। सरकारले आगामी आर्थिक वर्ष अर्थतन्त्रको आकार 6%ले वृद्धि हुने लक्ष्य लिएको छ, तर मूल्य वृद्धि 5.5% भित्र राख्ने योजना लक्ष्य अनुसार आर्थिक वृद्धि नहुने देखिन्छ। सामान्यतः उच्च आर्थिक वृद्धि हासिल गर्न अर्थतन्त्र चलायमान हुनुपर्छ। अर्थतन्त्र चलायमान हुँदा मूल्य वृद्धि बढ्ने निश्चित छ। सैद्धान्तिक रूपमा पनि आर्थिक वृद्धिभन्दा कमको मूल्य वृद्धिले लक्ष्य पूरा गर्न सम्भव हुँदैन। बलियो सरकारले बलियो बजेट ल्याउन सकेन, वर्षमान पुन। निवर्तमान अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सरकार बलियो भनिए पनि बलियो बजेट नआएको बताएका छन्। बलियो सरकार हो, बलियो खालको बजेट आउनु पर्थ्यो, तर आशा जगाउन सकेन। बजेटबारे पुनले भने बजेटको आकार बढे पनि छरिएर आएको उनले बताएका छन्। 4 वर्षमा स्थानीय तहले पाए 16.5 खर्ब वित्तीय हस्तान्तरण, घटेन सरसद, बढेन समानीकरण दर। आगामी आर्थिक वर्षका लागि 4 खर्ब 8 अर्ब 83 करोड बराबर रकम वित्तीय हस्तान्तरण भएको छ। बिहिबार अर्थमन्त्री विष्णु पौडेलले संसदमा प्रस्तुत गरेको आगामी आव 2082-83 को विनियोजन विधेयकमा राजस्व बाँडफाट बाहेक 4 खर्ब 8 अर्ब 83 करोड हस्तान्तरण हुने भएको हो। चिनिया विद्यार्थीहरूको भिसा खारेज गर्ने तयारीमा अमेरिका। अमेरिकाले चिनिया विद्यार्थीहरूका लागि कडा नीति अख्तियार गर्ने तयारी गरेको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले बुधबार चिनिया कम्युनिस्ट पार्टीसँग सम्बद्ध भएका वा संवेदनशील क्षेत्रहरूमा अध्ययन गरिरहेका चिनिया विद्यार्थीहरूका भिसा खारेज हुने बताएका छन्। विदेश मन्त्री मार्को रुबियोले जारी गरेको विज्ञप्तिमा विदेश मन्त्रालयले अब चीन र हङकङबाट आउने सबै भविष्यका भिसा आवेदनहरूमा कडाइका साथ समीक्षा गर्ने र भिसा मापदण्ड पुनरावलोकन गर्ने उल्लेख गरिएको छ। मल उत्पादन कारखानाको मेसिन आयात गर्दा भन्सार महसुल नलाग्ने। सरकारले मल उत्पादन कारखानाका मेसिन तथा उपकरण आयात गर्दा भन्सार महसुल हटाई अन्य कर तथा महसुल खारेज गरिएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बिहिबार सार्वजनिक गरेको आगामी आर्थिक वर्ष 2082-83 को बजेटले यस्तो मेसिन आयातमा भन्सार महसुल तथा अन्य कर हटाउने घोषणा गरेको हो। 8 महिनामा 355 किलोमिटर नयाँ कालोपत्र सडक निर्माण। चालु आर्थिक वर्षको 8 महिनामा 355 किलोमिटर नयाँ कालोपत्र सडक निर्माण भएको छ। बिहिबार सार्वजनिक गरिएको आर्थिक सर्वेक्षण 2081-82 अनुसार समग्रमा अहिलेसम्म 19,163 किलोमिटर कालोपत्र सडक निर्माण गरिएको जनाएको हो। आर्थिक वर्ष 2081-82 को फागुनसम्म मुलुकभर 8,204 किलोमिटर ग्राभेल स्तर, 8,765 किलोमिटर कच्ची गरी सडकको कुल लम्बाइ 36,132 किलोमिटर पुगेको छ। न्युजिल्यान्डका उपप्रधान एवं परराष्ट्र मन्त्रीद्वारा खुम्बु क्षेत्रमा लगानी गर्ने प्रतिबद्धता। न्युजिल्यान्डका उपप्रधान एवं परराष्ट्र मन्त्री विन्स्टन पिट्सटनले खुम्बु क्षेत्रको शिक्षा र स्वास्थ्यमा आगामी 5 वर्षको लागि 1.8 मिलियन डलर खर्च गर्ने प्रतिबद्धता जनाएका छन्। मे 29 अर्थात् 72औं सगरमाथा दिवसको अवसरमा खुम्जुङ माध्यमिक विद्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री एवं पिट्सले नेपालको हिमाली क्षेत्रसँग न्युजिल्यान्डको सम्बन्धको चर्चा गर्दै हिमालयन ट्रस्ट मार्फत यहाँको स्वास्थ्य र शिक्षाको लगानी र सहयोग जारी राख्ने प्रतिबद्धता जनाएका छन्।